दाइ हो त्यो कम्बलमा ठ्याक्क मिल्ने एउटा तन्दा च्याट्टा हालिदिनु पऱ्यो कि,
भन्दा होइन खोल।
खोल हालिदिनु पऱ्यो कि, खोल हाल्नु पऱ्यो। ल कस्तो कस्तो ल्याउनु भयो खोलहरू?
राम्रो राम्रो छ, तन्ना खोल एकदम स्पेसलमा छ।
चट्ट एउटा राम्रो खालको मिलाएर हालिदिनु पऱ्यो।
न खुम्चिने खाले न भुवाउने खाले छ।
दाइले यहाँ चाहिँ राम्रो राम्रो क्वालिटीको र सस्तोमा पनि पाइन्छ, अलिकति राम्रोमा पनि पाइन्छ होइन।
हजुर।
एउटा खोल उहाँले हाल्दै हुनुहुन्छ।
त्यो पुग्छ,
पुग्छ कि नपुग्ने, राम्रै छ।
सानो होला। के छ त ठुलो नापेपछि थाहा हुन्छ।
मिलाउनुहुन्छ ठ्याक्क। यता हेर्ने हाम्रो आमा पनि हुनुहुन्छ, यता हाम्रो भाइ पनि हुनुहुन्छ।
किन भयो क्या?
सानो भयो कि ठुलो भयो होला, पुगेन कि?
सानो भयो, थोरै सानो।
थोरै सानो भयो क्या,
ए सानो भयो कि होइन, अलिकति फेरि नाप्नु त एकचोटि कस्तो हुन्छ।
अलि मिलाएर।
छन् होला नि अरू नि दाइ, कसरी कसरी छन् त नि यी तन्दाहरू? अलि सस्तोमा कसरी छन्, महँगोमा कसरी छन्, यो त सबैले हेर्नुहुन्छ यो भिडियो।
सस्तो
ठिक्क तपाईँलाई पनि घाटा नपर्ने तरिकाले,
450 देखि सुरु छ, 450, 500, 700, 800, 1000 यसरी छ।
घाटा नपर्ने तरिकाले भन्नु पऱ्यो। एक दुई सय आफूले नि नाफा राख्नु पऱ्यो हिँडेसी होइन, त्यसै
हजुर।
त्यो एउटै होइन,
गर्नु पऱ्यो। दाइको घर कहाँ हो दाइ?
मेरो यतापर बुटवलतिर,
ए बुटोलबाट है। यो चाहिँ कपडा ल्याउने कहाँबाट हो, इन्डियाबाट हो कि?
पोखराबाट हो, पोखराबाट हो।
अनि पोखरा किनेर सस्तो पाइन्छ त नि,
हजुर,
त्यहाँ होला नि होलसेल केही?
होलसेल दोकान छ।
यो नि त्यही साइजको रहेछ,
थोरै पुगेन होइन।
त्यही साइजको हो त, त्यहाँभन्दा ठुलो साइज छैन क्या।
यो के भयो?
अब गुट अलिकति
छैन त, महँगोमा छ, सस्तोमा छैन फेरि, छैन त्यस्तो।
सानो छ, महँगो छ, कस्तो महँगो? अनि राख्न खोजेपछि त महँगै भए पनि त मिलाएर राख्नु दिएपछि राख्नुहुन्छ नि।
हो त्यही हो,
अँ यो ठिक्क होला,
यो ठुलो खालको दाइ
यो डबल बेडको हो।
यो फेरि बढी ठुलो हुन्छ कि?
ठुलो हुन पनि सक्छ कि ठिक्क हुन हो र,
ए नहुने भयो, ठिक्क हुन्छ मानेन त। यो ठिक्क रहेछ। यो अब लम्बाइ कति हुन्छ, अरू त ठिक हुन्छ।
ट्याक्कै मिल्यो होइन, यो मिल्ने रहेछ है। अरू के के लिएर हिँड्नुहुन्छ दाइ सामानहरू?
बस सिरको खोल, तन्ना, सिरानी खोल, पेटीकोट, कहिले काहीँ कुर्ता सुर्ता बस।
ए तिनीहरू नि हुन्छ।
छेउलो
महिनामा कति जति कमाइ हुन्छ साथी
पहिला जस्तो कमाइ छैन, मान्छे गाउँमा मान्छे छैन, सबै मान्छे छोडिसके हुन्छ।
अहिले है?
कसले महिना 20,000 चाहिँ छैन, मान्छे सबै छोडिसके गाउँमा।
गाउँमा अहिले मान्छे छैनन् त्यति। तपाईँ त जहाँसुकै डुल्नुहुन्छ होइन, घर घरै।
हजुर, गाउँमा धेरै मान्छे छोडिसकेका छन्।
2-4 वर्ष अगाडि अलि थिए मान्छे,
कति गाउँका मान्छे छैनन्, कति आफू जस्ता व्यापारी अरू पनि छन्।
हजुर छन्।
200-400 वर्ष, 200-400 वर्ष भने चाहिँ 2-4 वर्ष पहिला थिए मान्छेहरू गाउँमा।
त्यति थियो त, त्यो त मान्छे खचाखच थियो।
र महिनामा कति जति चाहिँ व्यापार हुन्छ दाइ?
महिनामा तपाईँको हुन्छ, कहिले महिनामा 10,000 कमाइन्छ, कुनै महिना 15,000 पनि हुन्छ, कुनै महिना 20,000 पनि हुन्छ। यो व्यापारको भर हो न के।
जस तपाईँको त्यति नाफा बस्छ 25-30 हजार।
अँ अँ
राम्रो हो नि अब यसरी होइन, सरर अब त्यहाँ घुम्न पनि भयो, डुल्न पनि भयो।
हजुर,
यसको गोदाम कहाँ ल्याएर राखिन्छ? गाउँ गाउँमा होला नि?
यो गाउँमा होटलमा छन्, पञ्चमुलतिर।
ए त्यहाँ छ। अनि त्यहाँ दिनमा चाहिँ अब 20-25वटा 30वटा लिएर हिँड्ने।
हजुर हजुर,
अनि त्यसमा कति जति कट्छ दिनमा?
दिनमा कहिले 10वटा हुन्छ, कहिले 15वटा पनि कट्छ, कहिले बोहनी पनि हुँदैन।
हुँदैन हुँदैन, कोही दिन बहनी पनि हुँदैन।
त्यो व्यापारको विश्वास हुँदैन कि।
यो छेउलो हाल्ने तरिका त यही हो होइन, एकैछिनमा हाल्नु भयो हाल्न त।
हजुर हजुर,
र त्यो के छेउलो हाल्न नि कहिले कहिले त जानिन्न कि होइन आमा?
ए जानिन्न नि, यो ठिक्क भयो।
छेउलो अब
अब ब्ल्याङ्केट मैलो हुँदैन, यो चट्ट झिको धोयो
त्यही हो के, त्यो ब्ल्याङ्केट के हुन्छ भने स्याट्टै यो धो, ब्ल्याङ्केट धो एकपटक, अनि त्यसपछि यसलाई धुने होइन, अनि दुइटै धोएर राखेपछि अनि त्यो ब्ल्याङ्केट धोइराख्नु पर्दैन क्या,
मैलो। यही खोल मात्रै धोयो,
खोल मात्रै धोयो हुन्छ कि, त्यही भएर हो।
यो सफाको लागि चाहिएको क्या खोल त, धुन हल्का
यो चाहिँ दाइले यो गाउँमा व्यापार गर्न थालेको कति भयो अब भनौँ न नेपालमा?
उहाँ त 27 वर्ष भइसक्यो।
27 वर्ष, 27 वर्ष भइसक्यो। यो गाउँमा आउनु थालेको कति भयो? यो आँधी खोला एक पञ्चमूल 27 वर्ष यहाँ आइराख्नु भएको छ तपाईँ?
त्यही त 27 वर्ष भयो, 27 वर्ष भइसक्यो।
हामीले कति वर्ष अगाडि देख्यौँ अरे कान्छो दाइलाई? 4-5 वर्ष अगाडि होइन, त्यहाँबाट मैले देखिरहेको छु, हजुरले पनि देख्नुभएछ नि?
हामी त हामी यता हिँडेर आउँथ्यो।
देखेको छु मैले नि।
तपाईँको हेर्नु स्यान्जा, बर्जा, पतिशाला, दरुङ हुँदा हिँड्दै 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 आउँथ्यो, पहिला थियो नि बाटो, अनि दरुङ हुँदै यसरी आउँथ्यो हामी श्रीबारी गाउँमा।
थियो, हिँड्दै आउनु, हिँड्दै हिँड्दै आउँथ्यो।
त्यही त नि है।
अहिले त गाडी हिँड्नु र पो।
हो त नि।
अहिले गाडी पो।
छैन, घर घरमा यस्तो सुविधा आउनु नि यो पनि राम्रो हो एकदमै। र कति हो चाहिँ पर्छ त नि दा यसलाई?
यो डबल बेडको हो।
र कतिसम्म पर्ने भयो दा यसलाई?
हामी अरू ठाउँमा हेरेर 1200 बेचिन्छ, तर आफ्नो आफ्नो मान्छे हो 900 दिन्छु होलसेल।
ए भनेपछि अब यिनीहरूलाई
यिनीहरू कई थरी छ, 500को छ, 600को छ, 700को छ अहिले।
यो खासै महँगो होइन कि होइन दिदी?
होइन, महँगो होइन।
अब यसरी चाहिँ अब घर घरमा ल्याएर यसरी गर्दाखेरि राम्रो छ, खाने हो, सबै पऱ्यो।
डुल्ने हो, लिएर व्यापार गर्ने हो, होटलमा बसेर खाने हो। आफ्नो पसलमा बसेर बेच्ने भए सस्तै बेच्दा पनि घाटा हुन्थेन।
हजुर,
यसरी त फेरि भाडा त तिर्नु परेन, हुन त एक ठाउँमा राखेको त पऱ्यो।
बेलुका त हामीहरू 500 रुपियाँ होटलमा जान्छ।
खाँदा दुई छाक खाँदा।
मासु भातको 500 लाग्छ।
खाइबसेको 500 हो।
ए ल, राम्रो व्यापार गर्नु है त दाइ।
मासु सबै
हजुर हस्।
नाम के अरे हजुरको?
मेरो नाम सुग्रीम चौहान,
सुग्रीम चौहान। अहिले तपाईँ कहाँ व्यापार गर्दै हुनुहुन्छ थाहा ठाउँ? यो ठाउँलाई के भन्छन्?
यो सिरवारी,
ए हस् हुन्छ, ल धन्यवाद है।
सिरवारी दिलामुनि भन्छ नि एरियाको।
यहाँ पञ्चमूल, यो चाहिँ बिरौटा हो होइन, पञ्चमूल, आँधी खोला पञ्चमूल भनिन्छ है यसलाई।
दिल्लामुनि सिरबारी पञ्चमूल। पञ्चमूल भनेपछि सबले चिन्छन् मान्छे।
हजुर
ल राम्रो व्यापार गर्नु, तपाईँलाई धेरैले चिन्नुहुन्छ, अब यो भिडियो हेरेपछि पनि भाइरल हुन्छ।
हजुर हजुर हस्।
राम्रो व्यापार गर्नु होला है। हस् ल।